उल्लु बनाउन पनि कति सकेका, ढाँट्न पनि कति सकेका। शेरबहादुर देउवा फेरि भन्छन् अब अन्तिम पटक चुनावमा उठ्छु, डडेल्धुराबाट अन्तिम पटक चुनावमा उठ्छु। यिनीहरूले अन्तिम पटक चुनावमा उठ्छु भन्नु र जराले अन्तिम पटक आज रक्सी खान्छु भन्नु उस्तै हो। झुक्किनु होला, यिनीहरूको यो थेगो मात्रै हो, यिनीहरूको अन्तिम पटक कहिले पनि हुँदैन। यदि हामीले चुनावबाटै यिनीहरूलाई बहिष्कार गरेनौँ भने यिनीहरूको अन्तिम कहिले पनि हुँदैन। यिनीहरू जबसम्म मर्दैनन् तबसम्म यिनीहरूलाई सत्ता चाहिन्छ नै। यो सबै झुटो आश्वासन मात्रै हो अन्तिम पटक भनेर। र अन्तिम पटक उनी चुनावमा उठे, जिते पनि अरे, जितेर पनि के गर्छन्? लगभग 5-6 पटक प्रधानमन्त्री भइसक्दासम्म पनि केही गर्न नसकेका, उल्टो देशलाई रित्याएका मान्छेहरूले अब अन्तिम पटक आएर गर्न चाहिँ के गर्छन्? चाहिँ जनता झुक्किनु हुँदैन, विशेष गरी डडेल्धुराका जनता अब झुक्किनु हुँदैन। अब अलिकति भए पनि सचेत हुनुपर्छ। यिनीहरू टेस्टेड हुन्, टेस्टेडलाई अझ फेरि टेस्ट नगरौँ। यिनीहरूको कति क्षमता, कति क्वालिटी र कति योग्यता छ भन्ने कुरा हामीले विगत 40 वर्षदेखि हेर्दै र भोग्दै आएको हौँ। यिनीहरूको क्षमता यही हो, यिनीहरूको क्वालिटी यही हो, योभन्दा केही गर्दैनन्। अझ एकपटक चुनाव जितेर आयो भने अझै देशलाई 10 वर्ष पछाडि धकेल्ने मात्रै हुन्। त्यसैले यिनीहरूको कुरामा नलागौँ, यिनीहरूलाई ब्यालेटबाट हराउनै पर्छ।